बिहान बिहानै बोल्न पनि लागिरहेको अवस्था छैन, ताकि अहिलेको अवस्थामा हेर्दै हो भनेदेखि नरसंहारै भएको अवस्था छ, नरसंहार भएको छ। 19-20 जना नाबालग बालबालिकाको निधन भएको छ, गोली हानेर हत्या गरिएको छ। यो हत्या होइन, गोली हानेर हत्या गरेको हो। र यति गर्दैमा गोली हानेर यतिजना 19-20 जना बालबालिकालाई मारेर ड्रेसैबाट आएका, स्कुलको ड्रेसैबाट आएका, कलेजको ड्रेसैबाट आएका बालबालिकालाई गोली हानेर मारिसकेपछि, 19-20 जना मारिसकेपछि गृहमन्त्रीले, लेखकले राजीनामा दिएको अवस्था छ। के राजीनामा दिएर पुग्यो त? यतिका बालबालिकाको ज्यान लिनु थियो तपाईँहरूलाई, होइन? ज्यान लिनु थियो, ज्यान लिएर पुग्यो त? सञ्चार माध्यमिक तथा सूचना विभाग, सञ्चार तथा सूचना विभाग मन्त्री पृथ्वी सुब्बा गुरुङज्यू, तपाईँलाई पनि यो क्वेसन छ, के तपाईँले हिजो रातारात किन सबै सामाजिक सञ्जाल खोल्नुभयो? बन्दै गर्नु थियो भनेदेखि किन खोल्नुभएको? यतिका बालबालिकाको ज्यान लिएरको लागि तपाईँले बन्द गर्नुभएको हो? तपाईँ अडिट रहनुहुन्थ्यो भनेदेखि, विदेशीसँग अडिट रहनुहुन्थ्यो भनेदेखि तपाईँले सामाजिक सञ्जाल रातारात किन खोल्नुभएको? यतिका जनताहरूकै ज्यान लिनको लागिलाई हो त? तर जो जेन्जी युवाहरू हुनुहुन्छ, उहाँहरूले यो सामाजिक सञ्जाल मात्रै बन्द गर्यो भनेर चाहिँ यो आन्दोलन उहाँहरूले गरेको होइन। देशका भ्रष्टाचार, देशका अनियमितता, देशका जति पनि कुशासनहरूलाई उहाँहरूले प्रकाश गर्दै यसलाई चेतावनी दिँदै यसलाई परिवर्तन हुनुपर्छ भनेर उहाँहरूको यो आन्दोलन हो। यो सामाजिक सञ्जाल खुल्दैमा, सामाजिक सञ्जाल खोलेर जनताको लागि हामीले खोल्यौँ, हामीले गरिदियौँ भन्दैमा यो आन्दोलन बन्द रहने, यो हुने अवस्था देखिँदैन। र गृहमन्त्रीले राजीनामा दिँदैमा यो आन्दोलन बन्द हुने अवस्था छैन। र आज मात्रै 24 तारिक, आज विभिन्न ठाउँमा यहाँनिर कर्फ्यू आदेश जारी भइसकेको छ। 9 बजीदेखि बेलुका 9 बजीसम्म कर्फ्यू आदेश जारी भनेर चाहिँ आदेश जारी दिइसकेको अवस्था छ। सिडिओ कार्यालयबाट जारी भइसकेको अवस्था छ। कि अझै जनताहरूलाई मार्ने हो त? अझै युवा युवतीहरूलाई मार्ने हो त? आधी युवा युवतीहरू विदेश पठाइसक्नु भएको छ भनेदेखि आधी युवा युवतीहरूलाई छानी छानी गोली हानेर मार्ने हो त? आफ्ना छोरा छोरी जति पनि यहाँका जति पनि शासकहरू हुनुहुन्छ, जति पनि शीर्ष नेताहरू हुनुहुन्छ, जति पनि उच्च ओहदामा बसेका कर्मचारीहरू हुनुहुन्छ, जति पनि उहाँहरूको छोराछोरी देश विदेशमा यति बेला इन्जोय गरेर रमाएर हेरिबस्नु भएको होला। तर देशका छोराछोरी जति पनि जनताको छोराछोरी हाम्रो देश डुबिसक्यो, हाम्रो देशलाई बचाउनु पर्यो भनेर आन्दोलनमा उत्रिँदै गर्दाखेरि उहाँहरूलाई छानी छानी ताकी ताकी गोली हानेको अवस्था छ। हिजो म पनि 10 बजीदेखि लगभग 9:30 बजीदेखि लाइभ दिएर म बसिराखेको थिएँ। 9-10 बजी 11 बजीसम्ममा लाइभ दिइराखेको थिएँ। त्यस पछाडि हामीले लाइभ दिइराखेको थियौँ दैनिक न्युजबाट। त्यस पछाडि सबै नेटवर्कहरू काटियो र म रिपोर्टिङको लागि दिनभरि म फिल्डमै खटिराखेको थिएँ। हिजो लगभग 3:30-4 बजीसम्म म फिल्डमै थिएँ। माइतीघर मण्डलदेखि बिहान 3 कुनेदेखि मैले सुरु गरेको, रिपोर्टिङको लागि 3 कुनेदेखि सुरु गरेको, माइतीघर मण्डला पुगेर माइतीघर मण्डलादेखि दिनभरि म बानेश्वर वरिपरि थिएँ। त्यहाँनिर मेरै आँखा अगाडि ढ्याङ ढ्याङ गोली लागेर मान्छेहरूलाई पुक्लु पुक्लु ढालिएको छ। ढाल्दै गर्दाखेरि त्यहाँनिर मान्छेहरू ढलिराखेको अवस्था छ। पुलिस प्रशासनहरू त्यतिकै हुनुहुन्छ, तर त्यहाँनिर उपचारमा लानको लागि साधन पनि छैन, त्यहाँनिर साधन पनि थिएन। प्राथमिक उपचारको लागि सरकारले त्यत्रो संसद भवनभित्र पनि एउटा प्राथमिक उपचारको लागि एउटा केही न केही स्वास्थ्य कर्मीहरू पनि राखेको अवस्था थिएन। छटपटाइराखेका थिए। बाइकमा लिएर युवाहरूले यताउता कता लाने कहाँ लाने भनेर कुदाइराखेका थिए। उता छिर्नु पुलिसले गोली हान्छ, यता छिर्नु पुलिसले गोली हान्छ। बिरामीलाई बोकेर बाइकमा बोकेर ती जेन्जी युवाहरू छटपटाइराखेका हामीले देखिराखेका थियौँ। यहाँहरूले त्यो दृश्यहरू छरपष्ट भएको यहाँहरूले प्रत्यक्ष देखिराख्नु भएको छ। त्यही दृश्य हेर्नलाई भिपिएन युज गरेर सिंहदरबार बसेका जति पनि शीर्ष नेताहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू भिपिएन युज गरेर सिंहदरबारबाट युट्युबबाट हेरेर बसिराखेका हामीले जानकारी पाएका छौँ। उहाँहरू के हुँदैछ, कस्तो हुँदैछ भनेर त्यति बेलै उहाँहरूले भन्नु पर्थेन, ल राजीनामा दिनु, ल तपाईँहरू आउनुहोस्, टेबलमा बसौँ, छलफल गरौँ, गोली हान्नु हुँदैन भनेर आदेश दिन त सकिन्थ्यो नि। 12:30 बजेदेखि, हिजो 12:30 बजेदेखि कर्फ्यू आदेश जारी भएको छ। ड्याङ्का ड्याङ गोली हानेर मारिएको छ। के त्यो कसको आदेशमा मारियो? आज के वेबसाइटबाट भिडियो, वेबसाइटबाट आफ्नो फोटो हटाउँदैमा, मोबाइल स्विच अफ गरेर बस्दैमा, राजीनामा दिँदैमा, रातारात मन्त्री परिषदको बैठक राखेर सामाजिक सञ्जाल खोल्दैमा यो आन्दोलनले के न्याय पाउला त? 19-20 जना दसैँको बेला छ, दसैँ चलिराखेको छ। नेपाली हामी नेपालीहरूको एकदम ठुलो चाडबाड आएको छ, चाडबाडको मुखमा कतिजनाको काख खोसिएको छ। ती बिचरा बालकहरूको के दोष थियो? उहाँहरूले त हामीले देशमै रोजगार पाउनुपर्छ, शान्ति सुरक्षा हुनुपर्छ, देश डुबिसक्यो भनेर उहाँहरू त आन्दोलन गर्न आएको हो नि। भ्रष्टाचार गर्नु हुँदैन, अनियमितता गर्नु हुँदैन भनेर आएको हो। तपाईँहरूको पनि भनाइ त त्यही छ त, भ्रष्टाचार गर्नु हुँदैन, अनियमितताको लागि हामी लडेका हौँ, भ्रष्टाचारको हामी लागि लडेका हौँ, देश र जनताको लागि हामी लडेका हौँ, सुखी शान्ति समृद्धिको लागि हामी लडेका हौँ भनेर तपाईँहरूले भन्नुभएको होइन। खोइ त्यो आज ती बातहरू, ती तपाईँहरूको भाषणहरू कहाँ गएका छन्? देश रोइराखेको छ। आज 62-63मा 19 दिनको आन्दोलन हुँदाखेरि, 19 दिनसम्म आन्दोलन हुँदाखेरि यतिकैजना मरेका छन्। तर हिजो केही घन्टामै, केही समयमै 19-20 जना युवाहरूले ज्यान गुमाउनु परेको छ। देशै स्तम्भ भएको अवस्था छ, शोकमा डुबेको अवस्था छ। ती ठुला बाल ठुला व्यक्ति पनि होइन, कुनै पार्टीबाट परिचालन भएर आएका व्यक्ति पनि होइन, कुनै पार्टीबाट, कुनै संस्थाबाट, कुनै पार्टीको झोला बोकेको व्यक्ति पनि होइन, एउटा सोच उर्फ एउटा आफ्नो सो इच्छाले, सो विवेकले उहाँहरू देश डुबिसक्यो, देश ऋणले चुर्लुमा भइसक्यो, देशमा कल कारखाना छैन, देशमा रोजगार छैन, देशमा बेरोजगार छ भनेर उहाँहरू आवाज उठाउन आउँदाखेरि ड्याङ ड्याङ गोली मार्ने, ड्याङ ड्याङ गोली हानेर मार्ने। देश र जनताको लागि आवाज उठाउने व्यक्तिहरूमाथि यसरी नै गोली चलेको अवस्था छ। र बालेन र हर्क साम्पाङले पनि यो आन्दोलनलाई समर्थन दिनुभएको छ। र बालेनले त उहाँले स्ट्याटस लेखेर केपी प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई नै उहाँले स्ट्याटस लेखेर उहाँले भनिसक्नु भएको छ। र यहाँनिर भनेको छ यही स्ट्याटसको आधारमा बालेन शाहलाई पनि पक्राउ गर्ने सम्भावना यहाँले देखिराखेको छ र भनिराखेका छन् बालेन शाह पक्राउ पर्दैछन् भनेर धेरै यहाँ हल्ला पनि आएको छ, हल्ला पनि आइराखेको अवस्था छ। र हर्क साम्पाङले पनि उहाँले पनि धरान उपनगरपालिकामा जति पनि भएको त्यहाँको विद्यालय भए, त्यहाँको जति पनि सरकारी कर्मचारीहरू उहाँले बिदा दिनुपर्छ, शोक मनाउनुपर्छ भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ। र देशभरि धेरैवटा देशभरि नै निजी विद्यालयहरू छुट्टी दिएको अवस्था छ यो शोकको लागि, किनकि विद्यार्थी मरेको छ, विद्यार्थीमाथि गोली लागेको छ, गोली हानेको छ, उहाँ मरेको होइन, उहाँलाई मारिएको छ। त्यही भएको कारणले गर्दाखेरि देशभरि नै उहाँहरूले छुट्टी दिएको अवस्था छ। बालेन शाहले स्ट्याटस लेखिसक्नु भएको छ, हर्क साम्पाङले स्ट्याटस लेखिराख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि भनेको छ जेन्जीले चाह्यो भनेदेखि जेन्जीले हामीलाई पनि आउनु भनेर आह्वान गर्यो भनेदेखि हामी पनि जानेछौँ, हामी पनि अगाडि बढ्नेछौँ, जेन्जीको आन्दोलन हामी साथ सपोर्ट दिन्छौँ भनेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि भनिरहेको छ। तर पार्टी हामी आबद्ध हुनु हुँदैन, पार्टी होइन, यहाँनिर स्वतन्त्र युवाहरूको यो जेन्जीहरूको चाहिँ यो आन्दोलन हो। यसमा कुनै घुसपेट हुँदैन, यसमा कुनै पार्टीको आफ्नो स्वार्थ पुरा गर्नको लागि पार्टीहरू जानु हुँदैन, आफ्नो स्वार्थ पुरा गर्नको लागि आफू त्यहाँनिर क्रेडिट लिनको लागि जानु हुँदैन भनेर बुझ्ने व्यक्तिहरूले भनिसक्नु भएको छ। पार्टीले मात्रै नभएर धेरैजना पार्टीहरूले भनिराख्नु भएको छ। बालेन शाहले त अस्तिको दिनै उहाँले स्ट्याटस लेखेर उहाँले शुभकामना दिनुभएको थियो, यो जेन्जीहरूको आन्दोलन हो, तपाईँहरूको आन्दोलन मेरो के छ, तर किनकि म आउन पाउन, म आउन सक्दिनँ, किनकि मेरो उमेर हकबन्दीले गर्दाखेरि तपाईँहरूभन्दा म धेरै बुढो भइसकेको छु, धेरै पाको भइसकेको छु, त्यो भएको कारणले गर्दाखेरि म आउन सक्दिनँ म भनेर उहाँले भनिसक्नु भएको छ। र बालेन शाहले समर्थनै दिनुभएको छ। बालेन शाह मात्रै होइन, देशभरिको जनताहरू उर्लिएको छन्। पार्टीदेखि र पुराना दलहरूदेखि कति चाहिँ व्यक्तिहरू वितर्सना भएका छन् त, वाक्कादिका भएका छन् मात्रै हिजो देखिएको छ। अब आज जेन्जी मात्रै नभएर 13 वर्षदेखि 28 वर्षको युवाहरू हिजो सडकमा उत्रिनु भएको थियो भनेदेखि आज 13 वर्षदेखि 28 वर्षसम्मको होइन, आज 29 वर्षदेखि 40-45 वर्षसम्मका हामी युवाहरू हामीहरू सडकमा उत्रिन्छौँ भनेर यहाँनिर आइराखेको अवस्था छ आजदेखि उहाँहरू। र जेन्जीले यहाँनिर आह्वान गरिसकेको छ, प्रेस विज्ञप्ति नै गरिसकेको अवस्था छ, यहाँले देख्न सक्नुहुन्छ। तर विभिन्न ठाउँमा कर्फ्यू आदेश जारी भइसकेको छ र आज बिहानैदेखि नै विभिन्न ठाउँहरूमा चोकहरूमा टायर बाल्नेदेखि लिएर विभिन्न आन्दोलनहरू सुरु भइसकेको छ। यहाँ काठमाडौँमा मात्रै होइन, विभिन्न जिल्ला देशभरि नै यो आन्दोलन भइरहेको अवस्था छ। हिजो यहाँले देख्नुभयो, बिर्तामोडमा देख्नुभयो, झापामा देख्नुभयो, सुनसरीमा देख्नुभयो, मोरङमा देख्नुभयो, हेटौँडामा देख्नुभयो, चितवनमा देख्नुभयो, धुलीखेल काभ्रे धुलीखेलतिर देख्नुभयो, वीरगन्जतिर देख्नुभयो, हरेक ठाउँमा विभिन्न ठाउँ विभिन्न जिल्लामा विभिन्न जिल्लाका व्यक्तिहरू उठ्नुभएको छ। उहाँहरू भन्नुभएको छ काठमाडौँमा हाम्रो व्यक्तिहरू यतिजना मरेको छ, हाम्रो युवाहरू यतिजना मरेको छ, हाम्रो जेन्जी यतिजना मरेको छ, मारिएको छ, हामी तपाईँहरू नडराउनुहोस्, हामीले चाहियो भनेदेखि हामी रातारात हामी गाडी चढेर काठमाडौँमा आउन सक्छौँ हामी। र कतिपय युवाहरूले भन्नुभएको छ हामी काठमाडौँमा आउँछौँ, कहाँनिर जानुपर्छ, के गर्नुपर्छ, कस्तो ठाउँ घेराउ गर्नुपर्ने छ, हामी तयार छौँ भनेर युवाहरूले भनिरहेका छन्। तर सरकारले यो आन्दोलनलाई चाँडोभन्दा चाँडो बुझेर सरकारले समाधान गर्न गरेन भनेदेखि यहाँनिर ठुलो विद्रोह हुनेछ। विद्रोह भइसकेको अवस्था छ। यसलाई अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले चाँडोभन्दा चाँडो यो आन्दोलनलाई मनन गर्नुपर्छ, यो आन्दोलनलाई बुझ्नुपर्छ, यो आन्दोलन कता जाँदैछ, यो आन्दोलनले के गर्दैछ, के गर्न खोजेको छ, के चाहिएको छ भनेर अहिलेको प्रधानमन्त्रीज्यूले बुझ्नुपर्छ। हिजो पृथ्वी सुब्बाले भनिराख्नु भएको छ, केपी शर्मा ओलीले किन राजीनामा दिने, के गर्न राजीनामा दिने, बाटोमा कराउँदैमा, बाटोमा बोल्दैमा के राजीनामा दिने हो र उहाँले भन्नुभएको छ। हिजो तपाईँहरू पनि त्यही सडकदेखि नै आउनुभएको, हिजो तपाईँहरू पनि सडकदेखि नै सरकार ढाल्नुभएको, सडकदेखि नै तपाईँले पञ्चायत ढाल्नुभएको, सडकदेखि नै राणा शासन ढालेको, सडकदेखि नै राणा शासन ढालिएको थियो, सडकदेखि नै पञ्चायत व्यवस्था ढालिएको थियो, सडकदेखि नै लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र सडकदेखि नै आएको थियो भनेदेखि आजको यो आन्दोलनलाई तपाईँहरूले कमजोरी नसम्झिनुहोस्। यसरी कमजोरी गर्दै जानुभयो भनेदेखि यो आन्दोलनले देशमा आगो बाल्नेछ, बालिसकेको अवस्था छ। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले चाँडोभन्दा चाँडो बुझ्नुहोस्, यी युवाहरूको आन्दोलनले के चाहिएको, के गर्न खोजिराखेको छ, के चाहेको छ, त्यो प्रधानमन्त्रीज्यू तपाईँले बुझ्नुहोस्। तपाईँ एउटा बा भनेर तपाईँले सबैलाई भनेका थिए, भनिराखेका थिए। तपाईँ बा भन्नुन्जेल तपाईँ प्रिय हुने, बा भन्न छाडिसकेपछि तपाईँ अर्का सबै जनता सामु खनिने नगर्नुहोस्। तपाईँले बुझ्नुहोस् चाँडोभन्दा चाँडो। यो सरकारले बुझ्नुपर्छ, जान्नुपर्छ। र नेपाली काङ्ग्रेसका युवा नेताहरू बनाउँदा देश र जनताले तपाईँहरूलाई मानेका थिए। गगन थापा, विश्वप्रकाश शर्मा, तपाईँहरूलाई युवाहरूले यति मान्नुभएको थियो। अबको देश चलाउने भनेको गगन थापा र प्रकाश थापा हो भनिराखे, गगन थापा र विश्वप्रकाश शर्मा हो भनिराखेका थिए। तपाईँहरू आज कहाँनिर जानुभएको छ? तपाईँहरू यतिका दिन के हेरेर बस्नुभयो? हिजो मात्रै के हेरेर बस्नुभयो? यो आन्दोलन हुनुभन्दा अगाडि के हेरेर बस्नुभयो? त्योभन्दा अघिल्लो दिन के हेरेर बस्नुभयो? अस्तिको दिन तपाईँहरू के हेरेर बस्नुभयो? तपाईँलाई जनताले कुनै समय गगन थापा र विश्वप्रकाश शर्माको हातमा जानुपर्छ। उहाँहरू नै हो देश बचाउने र देशलाई समृद्धिमा लाने उहाँहरूले भनेर आश गरेका थिए। तर आज तपाईँहरू यति पतन हुनुभएको छ, जनताहरूले तपाईँहरूलाई जहाँ भेट्यो त्यहाँनिर हान्नेछन्। तपाईँहरू चुप लागेर बस्नुभएको छ। तपाईँहरू उठ्नुपर्छ, तपाईँहरू यो जनताहरूको आवाजलाई साथ सपोर्ट दिनुपर्छ। यो सरकारले के गर्न सक्छ? तपाईँहरू के सरकारसँग, हामी सरकारसँग बाहिरिन्छौँ, सरकारसँग हामी बाहिरिन्छौँ, सरकारलाई हामी समर्थन गर्दैनौँ भनेर मात्रै तपाईँले सुख शान्ति पाउनुहुनेछ? यो आन्दोलनले न्याय पाउनेछ? 20 जना मरिसकेको अवस्था छ, 100-150 जना यहाँनिर घाइते हुनुभएको छ। अब आजको आन्दोलनमा पनि के गोली चलाउने हो त? आजको आन्दोलनमा के गोली चलाउने आदेश दिने हो त? के जनतालाई मार्ने हो त? आज पनि ती युवा नवक बालबालिकाहरूलाई मार्ने नै हो त? आज पनि धेरै यस्ता कुराहरू छन्, तपाईँहरूले बुझ्नुपर्छ। तपाईँ हुन्छ, धन्यवाद छ, नमस्कार यहाँहरूलाई। फेरि पनि हामी यहाँहरूको सामु अपडेट दिने नै छौँ, अपडेट हेर्दै गर्नुहोला, नयाँ नयाँ हामी अपडेट दिने नै छौँ। आज बिहानैदेखि आन्दोलन भइरहेको छ, बाहिर हिँड्न सक्ने नसक्ने अवस्था छैन। पत्रकारहरूमाथि पनि गोली लागेको छ, गोली हानिएको छ र बाहिर हिँड्न सक्ने पनि अवस्था छैन। र पनि हामी यहाँहरू सामु हामी अपडेट दिइ नै राख्नेछौँ, यहाँहरूले हेर्दै गर्नुहोला। हुन्छ, धन्यवाद छ, नमस्कार। यहाँहरूले देख्न सक्नुहुन्छ, जब आर्मी आइसकेपछि यहाँनिर यो जेन्जी पुस्ताहरूलाई यहाँदेखि तितरबितर गरिसकेको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ, यो बानेश्वर भवनबाट लगभग अहिले तितरबितर गरिसकेको अवस्था यहाँहरूलाई हामीले दृश्य देखाइराखेका छौँ, गरिसकेको अवस्था छ, यहाँहरूले देख्न सक्नुहुन्छ। अहिले हामी बानेश्वर स्थित छौँ, बानेश्वरमै छौँ। यहाँनिर आगो लागेको अवस्था छ, यहाँनिर देख्न सक्नुहुन्छ संसद भवनमै आगो लागेको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ संसद भवनमा आगो लागिसकेको छ, संसद भवन तोडफोड भइसकेको अवस्था छ। हामीले यहाँलाई देखाइराखेको छौँ। यहाँ संसद भवनमै आगो लागेर संसद भवन तोडफोड भइसकेको अवस्था छ। यहाँहरूले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यहाँहरूले। अब सबै तोडफोड गरिएको अवस्था छ संसद भवनमै, संसद भवनै यहाँनिर तोडफोड भइसकेको अवस्था हामीले यहाँलाई देखाइराखेको छौँ। आगो लागिराखेको छ संसद भवन अगाडि। यहाँ देख्न सक्नुहुन्छ यो नयाँ बानेश्वर चोक, यो संसद भवनको मेन गेटै हो। आउँछ यहाँनिर आगो लागिसकेको अवस्था छ, यहाँहरूले देख्न सक्नुहुन्छ। संसद भवनभित्र ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। संसद भवनभित्र यहाँहरूले देख्न सक्नुहुन्छ एकदम ठुलो सङ्ख्यामा प्रहरीहरूभित्र परिचालन गरिएको छ। बाहिर जेन्जीहरूको टिमले थामिन सक्नु भएको अवस्था छ। यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ यो संसद भवन हो। संसद भवनभित्र यहाँ ठुलो र यो संसद भवनको यो अवस्था यहाँहरूले देखाउन चाहन्छु। संसद भवनको यो दृश्य यहाँहरूलाई हामी प्रत्यक्ष देखेर आएको छौँ। यहाँहरू देख्न सक्नुहुन्छ, यहाँ आगो लागिसकेको अवस्था छ, आगो लागिरहेको अवस्था छ। यो अगाडि देख्न सक्नुहुन्छ भनेदेखि यो संसद भवन हो। संसद भवनभित्र पुरै यहाँनिर ठुलो सङ्ख्यामा यहाँनिर प्रहरीहरू परिचालन गरिएको छ भनेदेखि संसद भवनभित्र हेर्न सक्नुहुन्छ, यहाँनिर पुरै तोडफोड भएको अवस्था छ, तोडफोड भएको अवस्था छ। संसद भवनको भित्रको यो दृश्य हो, संसद भवनभित्रको दृश्य हो, ताकि यहाँबाट हरेक निर्णयहरू, हरेक कानुनहरू बन्छ, त्यही ठाउँमा यहाँनिर तोडफोड गरिसकेको अवस्था छ। पहिल्यै जेन्जीहरूको यो पहिलो दिनकै यो आन्दोलनले यस्तोसम्म गरिएको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ, यो संसद भवनभित्र बस्ने यहाँनिर सुरक्षा बढ्ने सुरक्षा गार्डको यो रुम हो, सुरक्षा गार्डको रुम हो यो। यहाँहरूले देख्न सक्नुहुन्छ, सबै तोडफोड गरिएको छ, सबै आगो लगाइएको छ। यो संसद भवनभित्र बस्ने, यो संसद भवनभित्रको यो
दर्शकवृन्द, यो सङ्घीय संसद भवनको गेटमा देख्न सक्छौँ यति बेला सेक्युरिटी यहाँका रक्षक बस्ने यो घर नै यसरी संरचना नै यसरी तहस नहस पारिएको छ, देख्न सक्छौँ।
सेक्युरिटी गार्डको यो रुम हो। यो यहाँहरूले देख्न सक्नुहुन्छ, संसद भवनभित्रको हो यो, बाहिरको होइन। संसद भवन गेटभित्र कम्पाउन्डभित्रको यो सेक्युरिटी यो रुम हो यो। यहाँहरूले देख्न सक्नुहुन्छ, सबै तोडफोड गरिसकेको अवस्था छ, तोडफोड भएको अवस्था छ, फ्यान चलिराखेको छ र यहाँनिर बस्ने ठाउँहरू पनि सबै तोडफोड गरिसकेको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ यो दृश्य। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर पुरै आगो बलिराखेको अवस्था छ, आगो बलिराखेको छ। संसद भवन अगाडिको कुरो दृश्य हो यो। यहाँले देख्न सक्नुहुन्छ, सबैजनालाई अहिले तितर-बितर पारिसकेको अवस्था छ र पनि यहाँनिर धेरैभन्दा धेरै यहाँनिर तोडफोड भएको अवस्था छ र जेन्जी युवा समाज, जेन्जी समाजलाई यहाँनिर सरकारले रोक्न सकेको छैन। धेरैजना घाइते भएका छन्, धेरैजना घाइते भएको अवस्था छ। पुलिस मात्रै नभएर यहाँनिर विभिन्न व्यक्तिहरू र पुलिसको टोलीलाई नै यहाँनिर छितरबितर पारिएको अवस्था छ। युवाहरूले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर पुलिसहरूलाई नै यहाँनिर खेदाएको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर पछाडि पनि यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर पुरै यहाँनिर खेदाएको अवस्था छ। यहाँ पुलिसहरूकै भागेर भाग बनाएको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ युवाहरूलाई। भाग भाग केटा भाग। यहाँनिर पुरै युवाहरू आएको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर युवाहरूको टोली फेरि पनि अगाडि बढिसकेको अवस्था छ। यहाँले देख्न सक्नुहुन्छ, युवाहरूको टोली अगाडि बढिसकेको अवस्था छ। पुलिसले पनि छेक्न नसकिराखेको अवस्था यहाँहरूलाई हामी देखाउँछौँ। यो दृश्य युवाहरू अगाडि बढिसकेको अवस्था छ। पुलिस प्रशासनले पनि छेक्न नसकिराखेको अवस्था यो दृश्य हामीले यहाँहरूलाई देखाएका छौँ। पुलिसहरूले पनि यहाँनिर देख्न सक्नुहुन्छ, ढुङ्गा हानिराखेको अवस्था छ। पुलिस प्रशासनले पनि यहाँनिर ढुङ्गा हानिराखेको अवस्था छ। यहाँहरूलाई हामीले दृश्य देखाएका छौँ। र यहाँनिर यहाँ पुलिस घाइते भएको अवस्था छ। पुलिसलाई यहाँनिर घाइते बनाएको अवस्था छ। होइन, बोकेर लानु, बोकेर लानु, बोकेर लानु, उता एम्बुलेन्स अगाडि अगाडि लानु क्या, बोकेर लानु, बोकेर लानु। अझै खोइ खोइ साथीहरू बोक्नु न, बोक्नु न, खोइ सबैले बोक्नु न, एकजनालाई होइन क्या, खुट्टा टेक्नु भएको छैन, खुट्टा टेक्नु भएको छैन क्या, बोक्नु न। पुलिसलाई नै घाइते बनाएको अवस्था छ, पुलिस घाइते भएको अवस्था छ। पुलिसले नै यहाँनिर ढुङ्गा हानिराखेको अवस्था छ। यहाँले देख्न सक्नुहुन्छ, पुलिसले ढुङ्गा हानिराखेको अवस्था छ। र पुलिसले पनि यहाँले देख्न सक्नुहुन्छ, पुलिसले पनि यहाँनिर ढुङ्गा हानिएको छ भनेदेखि पुलिसलाई ढुङ्गा हानिराखेको छ। पुलिसले पनि यहाँनिर देख्न सक्नुहुन्छ, ढुङ्गा हानिराखेको अवस्था छ। यहाँले देख्न सक्नुहुन्छ। बोकेर लानु, बोकेर, बोकेर घाइते भएको बोकेर लानु। यहाँनिर देख्न सक्नुहुन्छ, सशस्त्र प्रहरी बलको एकजना लेडिजलाई घाइते बनाएको अवस्था छ भनेदेखि पुलिसहरू धेरैजना घाइते भएको अवस्था छ। बोकेर लानु, बोकेर, बोकेर लानु, बोकेर, बोकेर, बोकेर। र धेरैजना यहाँनिर घाइते भएको अवस्था छ। प्रहरी जवान लेडिज यहाँनिर पुरै घाइते भएको अवस्था छ भनेदेखि यहाँहरूले देख्न सक्नुहुन्छ, धेरैजनालाई घाइते भएको अवस्था छ। चारतिरबाट घेराबन्दी पारिएको अवस्था छ। भित्र लानु, भित्र लानु, बोकेर अवस्था छ। जेनजी टिमलाई यहाँनिर रोक्न सकिराखेको अवस्था छैन, रोक्न सकिराखेको अवस्था छैन। यहाँहरूले सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ, एम्बुलेन्स आएको छ। यता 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 यता, यहाँ दुईजना, यहाँभित्र क्या, यहाँभित्र दुईजना छ, यहाँभित्र यहाँभित्र, यता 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 यता। हो। एकदमै यहाँनिर माहौल तातिएको अवस्था छ, माहौल यहाँनिर पुरै बित्किसकेको अवस्था छ, यहाँहरूले देख्न सक्नुहुन्छ। र हाम्रो टोलीहरू कता गएको? केटालाई ढुङ्गा छ। यहाँहरूले देख्न सक्नुहुन्छ यतापट्टि युवाहरूको टिम त्यत्तिकै ठुलो छ भनेदेखि यतापट्टि यहाँहरूले देख्न सक्नुहुन्छ एकदम ठुलोभन्दा ठुलो सङ्ख्या यहाँनिर प्रहरी प्रशासनहरू परिचालन गरेको अवस्था छ। र यहाँहरूले देख्न सक्नुहुन्छ ठुलोभन्दा ठुलो टोलीमा यहाँनिर प्रहरीहरू परिचालन गरेको अवस्था छ। यहाँनिर युवाहरूको जमात यहाँनिर एकदम ठुलो जमात देख्न सक्नुहुन्छ। यहाँदेखि हेरिसक्नु छैन कहाँसम्म पुगेको छ भनेदेखि यहाँहरूलाई हामीले देखाउँदैछौँ। यहाँनिर एकदम ठुलोभन्दा ठुलो युवाहरूको जमात यहाँनिर आएको छ भनेदेखि यतापट्टि यहाँले देख्न सक्नुहुन्छ, यहाँहरूले यहाँनिर पछाडिपट्टि हेर्न सक्नुहुन्छ पुलिस प्रशासनको त्यत्तिकै ठुलो यहाँनिर सुरक्षाहरू खटाइराखेको अवस्था छ र कर्फ्यू जारी भइसकेको भन्ने पनि हामीले सुनिसकेको छौँ। र पनि यहाँनिर युवाहरू अझै पनि टेरिराखेको अवस्था छैन। युवाहरूको जमात अगाडि बढेको अवस्था छ, यहाँले देख्न सक्नुहुन्छ। हरेक ठाउँमा यहाँनिर युवाहरू त्यत्तिकै यहाँनिर बढिराखेको अवस्था छ। यहाँनिर यहाँले देख्न सक्नुहुन्छ यति ठुलो जमातमा यहाँनिर पुलिस खटाइएको छ भनेदेखि यहाँनिर देख्न सक्नुहुन्छ यहाँहरूले एम्बुलेन्स आएको अवस्था छ। एम्बुलेन्स यहाँनिर धेरैजना पुलिस पनि यहाँनिर घाइते भएको अवस्था छ, पुलिस पनि यहाँनिर घाइते भएको अवस्था छ र धेरैजना आन्दोलनकारीहरू पनि यहाँनिर घाइते भएको अवस्था यहाँहरूले देख्न सक्नुहुन्छ। घाइते भएको अवस्था छ भनेदेखि यहाँनिर यति ठुलो जमात यहाँनिर देखाइराखेको अवस्था छ। यति ठुलो जमातहरू यहाँनिर आएको अवस्था छ। 11 लगभग 10 बजीदेखि सुरु भएको यो आन्दोलन अझै झन् साह्रो यहाँनिर बढ्दै आएको छ र विभिन्न ठाउँदेखि आउने क्रम जारी छ भन्ने हामीले यहाँनिर सूचना पाइरहेका छौँ। सिन्धुलीदेखि, नुवाकोटदेखि, धादिङदेखि, छिमेकी जिल्ला सिन्धुपाल्चोकदेखि विभिन्न ठाउँदेखि यहाँनिर यो आन्दोलनलाई सफल पार्नको लागिलाई, आन्दोलन सफल पार्नको लागिलाई युवाहरू आउँदै हुनुहुन्छ भन्ने हामीले जानकारी पाएको अवस्था छ भनेदेखि ठुलोभन्दा ठुलो सङ्ख्यामा यहाँनिर पुलिस प्रशासन पनि परिचालन गरिराखेको अवस्था यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर यो संसद भवन अगाडि हो, यो अगाडि संसद भवन छ र संसद भवन आजै यहाँनिर घेरिसकेको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ ठुलोभन्दा ठुलो सङ्ख्या यहाँनिर प्रहरीहरू परिचालन गरिएको अवस्था छ र युवा जमतहरूलाई थामिसक्ने अवस्था छैन जस्तो छ, छैन जस्तो छ। यहाँनिर आर्मीको गाडी आइसकेको छ भनेदेखि यहाँनिर यहाँहरूले देख्न सक्नुहुन्छ आर्मीको गाडी आइसकेको अवस्था छ। आर्मी पनि परिचालन भइसकेको अवस्था यहाँहरूले देख्न सक्नुहुन्छ। आर्मी परिचालन गरिसकेको अवस्था छ।
परिचालन गरिसकेको अवस्था छ, आर्मी आइसकेको अवस्था छ। यहाँले देख्न सक्नुहुन्छ आर्मी आइसकेको अवस्था छ। सशस्त्र प्रहरी र त्यतिकै र आर्मी पनि यहाँनिर आइसकेको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ। आर्मीको टोलीलाई सिधै यता आउन खोजिराखेको थियो, तर आर्मीहरूलाई उतै फर्काइएको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ। र यहाँदेखि सबैजनालाई यहाँदेखि हटाएको अवस्था छ। यहाँनिर यहाँहरूले देख्न सक्नुहुन्छ, सबैजना यहाँनिर हटाइएको अवस्था छ। यहाँनिर सबैलाई यहाँनिर नरहनको लागि कर्फ्यू आदेश त पनि जारी भइसकेको अवस्था छ। कर्फ्यू आदेश जारी भइसकेको अवस्था छ भनेदेखि अब आर्मी पनि आइसकेको अवस्था छ। आर्मीको गाडीलाई सिधै यता आउन खोजिराखेको थियो, तर यता आउन नदिएर यहाँदेखि अर्कैतिर डाइभर्ट गरेको छ यहाँको युवाहरूले। यहाँहरूले देख्न सक्नुहुन्छ यहाँनिर एकदम रणमैदान भएको अवस्था छ। यहाँनिर जेन्जीको टिमहरू यहाँनिर अहिले हामी संसद भवन अगाडि छौँ र संसद भवन अगाडि यहाँनिर ठुलो सङ्ख्यामा यहाँनिर सुरक्षाकर्मी परिचालन भए पनि चारपट्टिबाट यहाँनिर आन्दोलनकारीहरूले यहाँनिर घेराबन्दी गरिसकेको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ चारपट्टिबाट घेराबन्दी गरिसकेको अवस्था छ। यो संसद भवन भित्र छिर्नको लागि धेरै प्रयास गरिराखेको अवस्था छ। यहाँनिर ढुङ्गामुढा गरिराखेको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ ढुङ्गाहरू पुरै हानिएको अवस्था छ। यहाँ गोली चलेको अवस्था छ। धेरैजना यहाँनिर घाइते पनि भएको अवस्था छ। धेरैजना र पत्रकारहरू पनि यहाँनिर घाइते भएको भन्ने हामीले सुनिरहेको छौँ। घाइते भइरहेको अवस्था छ यहाँनिर धेरैजना। यहाँनिर यहाँहरूले देख्न सक्नुहुन्छ चारपट्टिबाट यहाँनिर घेराउ गरिसकेको अवस्था छ। यहाँनिर देख्न सक्नुहुन्छ। उतापट्टि आन्दोलनकारी छ भनेदेखि यतापट्टि पुरै पुलिस प्रशासनहरूलाई पनि उहाँहरूलाई पनि नियन्त्रण गर्नको लागि एकदमै हम्मे हम्मे परिराखेको अवस्था छ। भित्रदेखि पनि यहाँनिर गोली हानिराखेको अवस्था छ। असुल ग्यास भित्रदेखि पनि हानिराखेको अवस्था छ र पनि यहाँनिर नियन्त्रण गर्न सकिराखेको अवस्था छैन। यहाँहरूले देख्न सक्नुहुन्छ ठुलो सङ्ख्यामा यहाँनिर उता अगाडि जानुहुँदा ढुङ्गा आउँछ र यहाँनिर पुलिसले भनिराखेको छ तपाईँहरू शान्तिपूर्ण तरिकाले बसिदिनु होला भनिराखेको अवस्था छ भनेदेखि
प्रहरीले नसकेर नेपाल आर्मी समेत यहाँ आउनुपर्ने अवस्था सिर्जना भएको छ। युवाहरू अझै उत्तेजित देखिन्छन्।
यहाँनिर युवाहरू पुरै यहाँनिर आकर्षित देखिएको अवस्था छ। यहाँले देख्न सक्नुहुन्छ युवाहरू पुरै गरेको अवस्था छ। यहाँले देख्न सक्नुहुन्छ आगोको यहाँनिर डस्टबिन आगोवाला फालिएको अवस्था छ। यहाँले देख्न सक्नुहुन्छ। यहाँले देख्न सक्नुहुन्छ। यति बेला हामी प्रत्यक्ष प्रसारणमा छौँ। हजुर। ओ साथी हो, भित्रबाट संसद भवनभित्रबाट यहाँनिर झाडुहरू तानिसकेको अवस्था छ। देख्न सक्नुहुन्छ यहाँनिर अहिले संसद भवन अगाडि हामी छौँ र यहाँनिर एकदमै ठुलो सङ्ख्यामा यहाँनिर सुरक्षाकर्मीहरू परिचालन गर्दा पनि